यहाँहरू आउनुभयो भने यो जुन एउटा एक्जिबिसन गेम हुन गइरहेको छ त्यसमा आएर सपोर्ट गरिदिनु होला। र फेरि पनि सबैजनालाई यस नेपालको अरू ठाउँहरूमा पनि यस्ता खालको म्याचेसहरू हामी चाँडै नै आयोजना होस्, हामी मिलेर पुरा गर्नुपर्छ भन्नेमा हामी सबैजना मिलेर अगाडि बढौँ।
र जुन अब क्रिकेट प्रतियोगिता गर्ने भन्ने कुरा छ, त्यस
आफ्नो टिमको तर्फको तयारीका बारेमा केही जानकारी गराइदिनलाई म हार्दिक अनुरोध।
सबैको लागि प्राउड फिल होस् भन्नको लागि, हाम्रो नेपालले नै प्राउड फिल गर्ने त्यो पल होस् भन्नको लागि हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको अभियानमा छौँ। धेरैजनालाई सोच्दा लागिरहेको छ किन कलाकार धुर्मुस सुन्तलीले खेलाडीहरूको लागि क्रिकेट स्टेडियम कसरी सोच आयो भन्ने होला। एक त तपाईँहरूलाई अवगतै छ, सीतारामजीले पनि धेरै कुरा भनिसक्नु भएको छ, खेलाडीहरूले राम्रो खेल खेलिदिनु भयो त, परिस्थिति नै त्यस्तो बनिदियो त जसले हामीलाई यसको लागि प्रेरित गर्यो र हामी यहाँ यो काम गर्न बाध्य भयौँ र यो हाम्रो गर्वको कुरा हो। त्योभन्दा पहिला एकचोटि हामीले सबैजनाले एकचोटि विगत सम्झ्यौँ, आफूलाई एकचोटि बालापनमा लैजाउँ, बच्चा बेलामा लैजाउँ। हामीले पढेका छौँ नि, हामी स्कुल जान्थ्यौँ, हामीले स्कुल जाँदाखेरि स्कुलमा फिस पनि तिरेका होलाौँ। के के को भनेर हामीले फिस तिरेका थियौँ एकचोटि सोच्नुहोस् त। Tuition fees, sports fees, extra activities like singing, dancing, अरू करिकुलमहरूको लागि फिस तिरेका थियौँ। सोच्नुहोस्, हामी कलाकार, खेलाडीहरू र प्लस हामी पढे लेखेका जो कोही पनि एक अर्कासँग एकदमै परिपूरक छौँ। हामीले सबैले त्यसमा लगानी हिजो गरेकै थियौँ।
सुन्दाखेरि देखाउन सक्ने धुर्मुस सुन्तलीसँग शक्ति छ। पारस खड्काले जिल्ला पनि जित्न सक्छन् जस्तो लाग्छ। र जुन अब क्रिकेट प्रतियोगिता गर्ने भन्ने कुरा छ, त्यसले जुन शक्ति छ उहाँहरूमा त्यो ईश्वरले प्रदान गरेको छ।
धुर्मुस सुन्तली फाउन्डेसन एउटा इनिसिएसन मात्रै गरिदिएको हो। यो इनिसिएसन यहाँहरूको भनौँ न आफ्नो पनि हो। यहाँहरूले गर्नुहुने हरेक योगदान कुरा योगदान पैसाको मात्र नभइकन एउटा सोचको पनि हुन्छ। यहाँहरूले भनौँ न राम्रो पोजिटिभ सोच बनाएर यस अभियानलाई सपोर्ट गरिदिनु भयो भने मलाई लाग्छ यो जुन समयमा एउटा तोकिएको छ त्यो समयमै बन्छ भन्नमा भनौँ न हामी सबै खेलाडीहरू एकदमै भनौँ न अब उत्साहित पनि छौँ र एक्साइटेड पनि छौँ।
राष्ट्रिय टिम पुरुष ए र पुरुष बीकै हिसाबमा पहिला परिकल्पना भयो र त्यसकै एउटा सपोर्टिङ समूहको हिसाबमा कलाकारको ए र बी गरेको हुनाले र भोलिका दिनमा हामी फेरि अर्को प्रतियोगितामा पनि समेट्ने नै छौँ।
हामीले यस्तो धेरै फन्ड रेजिङ प्लस सबैजनालाई जोड्ने कपहरू गर्ने क्रममा चाहिँ भोलि फेरि लेडिज कप पनि हामी नेसनल प्लेयरको कप पनि हामी गर्नेछौँ, त्यो बेलामा समावेश गरिन्छ। यो त जस्ट सुरुवात मात्रै हो। अब यस्तो धेरै ठाउँमा धेरैवटा प्रोग्रामहरू हामी गर्नेवाला छौँ।
यो फेरि यो अहिले क्रिकेटको सुरु हो र यो पछाडि हामी फुटबलको पनि यस्तै एउटा मैत्रीपूर्ण म्याच गर्ने हिसाबमा सोचाइमा छौँ, किनभने यो एउटा बहुद्देश्य रङ्गशाला भएकोले सम्पूर्ण महत्त्वपूर्ण विधाका खेलाडीहरू यस परियोजनामा जोडिनु भएको छ। Football, volleyball, basketball, taekwondo, swimming pool लगायत जति पनि विधाका खेलाडीहरू हुनुहुन्छ, यो सम्पूर्ण विधाका खेलाडीहरू यो परियोजनामा जोडिनु भएको कारणले क्रमैसँग यस्ता मैत्रीपूर्ण प्रतियोगिताहरू, म्याचहरू हामी आयोजना गर्दै जानेछौँ।
यो प्रतियोगिता गरिनुको मेन उद्देश्य भनेको चाहिँ स्टेडियमकै लागि हो कि अन्य कुनै त्यस्तो अरू उद्देश्यहरू पनि छन्?
मुख्यतः स्टेडियमकै लागि हो।
रकमहरू पनि जुटाइँदै थियो, कतिको जुट्यो?
जुटिरहेकै छ, दैनिक जस्तो जुटिरहेकै छ। अहिलेसम्म चाहिँ 5.5 करोडको हाराहारीमा चाहिँ रकम सङ्कलन भएको छ भन्नुपर्छ। अब बाँकी चाहिँ जुट्ने क्रममै छ।
के कसरी गर्दै हुनुहुन्छ अनि न्यु क्याम्पेन्सहरूदेखि लिएर के कस्तो प्रोसेसहरू भइरहेछ?
अब एउटा त यही नै हो, सुरुवाती क्याम्पेन यही भन्नुपर्छ होइन। त्यसपछि अब हामी विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा पनि अब केही न केही क्याम्पहरू लिएर जाने हामीले चाहिँ एउटा वे बनाइराखेको छौँ, एउटा प्लानिङहरू गरिराखेको छौँ। अब देशमा विदेशमा पनि धेरैजनाले फन्ड, विदेशमा चाहिँ धेरैजनाहरूले फन्ड रेजिङ गरिरहनु भएको छ र त्यो अनुसार हामीलाई इन्भाइट पनि गरिरहनु भएको छ। हामी त्यहाँ पनि गएर सायद फन्ड कलेक्सन गर्छौँ र सँगसँगै हाम्रो कलाकारिता पनि, जुन हाम्रो कलाकारितामा हामीलाई खोज्नुहुन्छ त्यो हाम्रो कलाकारिता पनि हामी त्यहाँ प्रस्तुत गर्नेछौँ होइन। र अब विभिन्न हामी कसरी जान सक्छौँ भनेर हामीले विभिन्न सामाजिक सञ्जाल थ्रु अब हामीले धेरैजना अभियन्ताहरूलाई जोड्ने क्रममा पनि छौँ।
सोचेका छौँ भने 77 जिल्लाबाट चाहिँ हरेक नेपालीले थोरैभन्दा थोरै आफ्नो अब फिजिकल्ली सपोर्ट गर्न सक्छ होइन, उसले अब आर्थिक हिसाबमा पनि उसले सपोर्ट गर्न सक्छ, केही न केही हिसाबमा कोही पनि नछुटुन् भनेर हामी 77 जिल्लामा कसरी चाहिँ इफेक्टिभ प्रोग्राम गर्न सक्छौँ भनेर पनि हामीले सोचिरहेछौँ। त्यसको क्रममा चाहिँ हामीले सामाजिक सञ्जाल थ्रु विभिन्न सामाजिक अभियन्ताहरू सँग हामीले कुरा गरिरहेका छौँ र उहाँहरूलाई चाहिँ सामाजिक सञ्जाल थ्रु जोड्ने क्रममा छौँ हामी र उहाँहरू एउटा अभियानकर्ता भएर चाहिँ आइराख्नु भएको छ होइन। अब हामी अरू विभिन्न प्रोग्रामहरू पनि हामी बनिरहेका छौँ, त्यसलाई हामी बिस्तारै बिस्तारै अब हाम्रो फन्ड रेजिङको फर्स्टली त हामी यसैमा केन्द्रित रहौँ, सेकेन्डली अब हामी सबै चाहिँ यसरी नै तपाईँहरूलाई जानकारी एउटा इन्फर्मेसन दिँदै हामी अगाडि बढ्नेछौँ।
क्रिकेट रङ्गशाला बनाउने योजना चाहिँ हजुरहरूले के कहाँबाट आयो? बनाउनै पर्छ नेपालमा चाहिँ भन्ने।
क्रिकेट रङ्गशाला बनाउने योजना चाहिँ जतिखेर नेपालले एक दिवसीय मान्यता प्राप्त गर्यो, नेपाली खेलाडीहरूले नेपालको शिर उच्च बनाउने काम गर्नुभयो र त्यतिखेर हामी नमुना नेपाल निर्माण गर्ने भनेर त्यसको अवधारणा घोषणा गरेर त्यसैको कामलाई अगाडि बढाइरहेका थियौँ र चौतर्फी रूपमा चाहिँ हाम्रा शुभचिन्तकज्यूहरू, सहयोगी मनहरू सबैजनाले चाहिँ हामीलाई यो नमुना नेपालभन्दा पहिला चाहिँ क्रिकेट रङ्गशाला जो देशको आवश्यकता हो र खेलाडीले यत्रो नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ, एउटा अन्तर्राष्ट्रिय लेभलको संरचना छैन, जुन चिज तपाईँहरूले बनाउन सक्नुहुन्छ भनिसकेपछि हामीले चाहिँ हाम्रै सामाजिक सञ्जाल मार्फत चाहिँ सुझाव पनि मागेका थियौँ, नमुना नेपाल पहिला कि क्रिकेट रङ्गशाला पहिला भन्दा 100%ले चाहिँ हामीलाई रङ्गशाला पहिला भन्नुभएको थियो र त्योबाट चाहिँ हामी प्रभावित भएर उहाँहरूको प्रतिक्रियाबाट चाहिँ हामी उत्साहित भएर चाहिँ अनि क्रिकेट रङ्गशाला बनाउने भनेर घोषणा गरेका थियौँ। र त्यसको घोषणाको सँगसँगै लामो समयको प्रयास पश्चात चाहिँ जग्गा प्राप्त भइसकेपछि अनि आधिकारिक हिसाबमा चाहिँ निर्माण गर्ने भनेर अगाडि बढ्यो।
धेरैजनाले चाहिँ यो अलिकति असम्भव जस्तो, असम्भव हो, यसलाई एकदम गाह्रो काम हो, धुर्मुस सुन्तलीले कस्तो हिम्मत गर्यो, कसरी गर्लान् होइन? र यो बनाउनलाई चाहिँ कति समय लाग्ला, हजुरहरूले केही मापदण्ड तयार गर्नुभएको छ कि कस्तो छ?
अब असम्भव त हामी देख्दैनौँ, गाह्रो पनि गाह्रो छ, तर अब गाह्रो अप्ठ्यारो च्यालेन्ज चुनौती सम्झ्यो भने सबै चिज गाह्रो नै हुन्।
गाह्रो छ, असम्भव त छैन।
हिजो बस्ती बनाउँदा पनि एक हिसाबले सोच्दाखेरि सकिन्छ र जस्तो लाग्थ्यो, तर गर्दै जाँदा सकियो पनि होइन। त्यही भएर इच्छा शक्ति सबभन्दा ठुलो कुरा हो। मन र आँट भएपछि देशमा सबै चिज सम्भव छ जस्तो लाग्छ। र यो हामीले त्यतिखेरै घोषणा गर्दा भनेका थियौँ 6 महिनाभित्रमा हाम्रो डिपिआर तयार हुन्छ भनेर। त्यसको प्रक्रिया अगाडि बढेको छ। विषय विज्ञहरूसँग हामी जोडिरहेका छौँ र अहिले पनि अपिल गर्न चाहन्छौँ, किनभने नेपालमा पहिलोचोटि यत्रो ठुलो संरचना बन्दैछ र हामी कहाँमा त्यति धेरै अनुभवी व्यक्तिहरू त हामी छैनौँ, तर जोसँग जे अनुभव छ तपाईँहरू सम्पूर्ण अभियन्ताको हिसाबमा जोडिन आग्रह पनि गर्न चाहन्छु। र 6 महिना पश्चात चाहिँ हामी डिपिआर तयार भइसकेपछि अहिले पनि हाम्रा प्रारम्भिक चरणका कामहरू अगाडि बढेका छन्, पूर्वाधारका कामहरू भइरहेका छन्, कम्पाउन्डिङको वाल निर्माण भइरहेछ, साइट अफिस लगभग सकिसकेको छ, स्टोरहरू, काम गर्ने व्यक्तिहरू बस्नका लागि घरहरू निर्माण गरिरहेका छौँ र शिलान्यासभन्दा अगाडि चाहिँ हामीले त्यसलाई चाहिने सामग्रीहरू पनि भण्डारण गरिसकेका हुन्छौँ र शिलान्यास गरेको मितिले 2 वर्ष भनेका छौँ र सबैको सहयोग जुटेको खण्डमा र भोलि प्रकृतिले पनि कुनै पनि दुःख नदिएको खण्डमा कुनै देशमा कुनै त्यस्ता घटनाहरू घटेनन् भनेदेखि त्यही समय अवधिमा सकिन्छ भन्ने चाहिँ एउटा आँट छ, एउटा सङ्कल्प छ।
र गाह्रो, अब गाह्रो सोच्दाखेरि गाह्रो, तर असम्भव त भनिहालेँ अघि, असम्भव छैन। हामीले अब हाम्रो त छोरी पनि थिएन होइन, हामीले छोरीलाई काखमा लिएर टिभी अगाडि बसेर उसलाई खाना खुवाइरहँदा पहिला पहिला लाग्थ्यो कि अब हाम्रो बच्चाहरूलाई हुन्छ नि पेटमा बच्चा आइसकेपछि अब उसलाई बाहिर कहाँ पढाउने होला क्या, हरेकको मनमा त्यो सोचाइ आइसक्थ्यो कि, किनकि हामी केही पोसिबिलिटी नै देख्दैनौँ आफ्नो देशमा, किनकि हामी केही गरेकै छैनौँ, हामी एक कदम अगाडि त्यो देख्नको लागि एउटा सपना पनि देख्न चाहेनौँ कि हामीले खालि यो देशमा केही छैन, यो देशमा केही नगर्ने। अनि हामी सबै त्यसरी अन्धो भएपछि कुन चिज हामीलाई सम्भव लाग्छ एकचोटि भन्नुहोस् न। त्यस्तो अवस्थामा मैले स्पेसल मेरो छोरीलाई काखमा लिएर खाना उसलाई खुवाइराख्दाखेरि जब खेलाडीहरूले यस्तो राम्रोसँग क्रिकेटको होस् या फुटबलको होस् यस्तो राम्रोसँग इन्टरनेसनली उहाँहरूले खेल खेलिसकेपछि मैले त्यो छोरीलाई नै बिर्सेँ कि एकचोटि यस्तो चिच्याएको वाउ नेपाल भनेर वाउ खेलाडीहरूले यस्तो खेल्नुभयो भन्दा फेरि त्यो छोरीलाई टिपेर यसो हेर्दाखेरि हो भोलि हाम्रो छोरी पनि त यस्तै खेलाडी भएर नाम चम्काउन सक्छ नि, आफ्नै देशमा खेल खेल्न सक्छ नि। यो चिज सोचेर पहिला हामीले फुटबल प्लेयर्सहरूलाई पनि धुर्मुस सुन्तली फाउन्डेसनबाट सम्मान गरेका थियौँ, केही नगद रकमसहित, किनकि भोलि उहाँहरूलाई ऊर्जा मिलोस् भनेर। हो आज त्यसको अर्को स्टेप हो भन्न चाहन्छु। क्रिकेट प्लेयरहरूले यस्तो विश्वको एउटा यस्तो राम्रो विश्वमा चाहिँ नेपाललाई कति गाह्रो गरेर चिनाउनु भयो। तपाईँहरूले सोच्नुहोस्, खेल खेल्दाखेरि त्यति सजिलो छैन, उहाँहरूले खेल खेल्दा कति गाह्रो गरेर खेल्नुहुन्छ, ला नेपालले हार्छ कि क्या हो भनेर हामी टाउको यस्तो गरेर बस्दाखेरि टक्क प्लेयरले जितिदिँदाखेरि अनएक्सपेक्टेड रिजल्ट आउँदा कति मजा आउँछ। सो मलाई लाग्छ हामी सफल हुन्छौँ, हामीलाई गाह्रो होला, कठिनाइ होला, तर हामीले अनएक्सपेक्टेड रूपमा रिजल्ट पाउँछौँ, त्यो राम्रो हुन्छ। र सम्पूर्ण 3 करोड नेपालीको लागि बन्ने यो स्टेडियम भएको कारणले गर्दाखेरि आज जतिले पनि यो सम्भव छ र भनेर क्वेसन गर्ने व्यक्तिहरूलाई म भन्न चाहन्छु, उहाँहरूलाई एकचोटि मनन गरिदिनुहोस् भन्न चाहन्छु। उहाँहरूको यदि आफ्नो सन्तान छन् भने त्यो सन्तान हेरेर एकचोटि भनिदिनु होला यो अवश्य सम्भव छ भनेर, त्यसपछि why not, जे पनि सम्भव हुन्छ। र तपाईँ हामी सबैजना भनिहालेँ, म कलाकार हुँ, तपाईँहरू पत्रकार हुनुहुन्छ, यो पेसा हो हाम्रो, यो पेसालाई एकछिन साइडमा राखेर सोच्नुहोस् त, हामी आम नागरिक पनि हौँ र हाम्रो पनि यही दायित्व हुन्छ कि देशको लागि केही गर्नु। त्यही भएर मातृभूमिको लागि हामीले काम गर्न लागेको भएर पनि आज यो मातृभूमि कप नाम राखेका हौँ हामीले। यसरी हजुरहरूले सबैजनाले पोजिटिभ लिइदिनु होला भन्न चाहन्छु।
अब हामी धेरै पटक आउँछौँ पनि भनिरहेकै छौँ। एउटा बस्ती बनाएपछि अब त अर्को बस्ती नबनाइएला भन्ने पनि हुन्थ्यो, तर संस्थागत जिम्मेवारी अर्कै हुँदो रहेछ। सबैको राय सुझाव सल्लाह अनुसारै हामीले यति धेरै हिम्मतिलो भएर परियोजना आँटेका हौँ। र यो क्रिकेट रङ्गशाला बनाइरहँदाखेरि केही समयपछि चाहिँ हामी हाम्रो क्षेत्रमा पनि फर्किने भनेर चाहिँ सोच बनाएका छौँ। हेरौँ, अहिले चाहिँ मनमै रङ्गशाला, मस्तिष्कमै रङ्गशाला, नसा नसामै रङ्गशाला छ। यसलाई त पहिला पुरा गर्नु पर्यो। भोलि आफ्नो क्षेत्रमा रम्नतिर लाग्यो भने फेरि यो परियोजना कम्प्लिट नहोला। तर बिचमा हामी डिपिआर बनेर शिलान्यासको काम शुभारम्भ भइसकेपछि हामी फन्डरेजिङमा सहभागी भइरहँदा चाहिँ केही समय हामी मिलाएर चाहिँ हाम्रो क्षेत्रको काम गर्न सकिन्छ कि भन्ने हिसाबमा हामीले योजना पनि बनाएका छौँ। त्यस्तो भएको खण्डमा हामी आफ्नो क्षेत्रमा पनि आउँछौँ र हामी हाम्रो क्षेत्रभन्दा टाढा रहन सक्दैनौँ, किनभने हामी त पेसाले कलाकार हौँ। हामीले जे जानेका छौँ त्यो चिज केही कारणले आज धुर्मुस सुन्तली बनेका हौँ, माया धुर्मुस सुन्तलीलाई गरिदिनु भएको र केही समयभित्रमा हामी त्यो जुन माया छ त्यो पनि फेरि साट्नका लागि आउनेछौँ।
र हामी कलाकार अब सानै बेलादेखि देखेको सपना होइन, मलाई त म हिरोइन बन्छु भन्ने जस्तो सोच आउँथ्यो होइन। अब सबैजनाले माया गरिदिनु भएको छ, लाइक अब हिरोइन नै छु जस्तो लाग्छ, सबैले सुन्तली भनेर चिनिदिनु भएको छ होइन, त्यो किसिमको माया पाएको छु र कन्टिन्युसली यो कुरामा जाउँ जस्तो पनि लाग्छ, किनकि आफूले देखेको सपना हो र सँगसँगै हामी सर्भाइभ पनि हुनुपर्छ, कलाकारितामा हामीले बाँच्नु पनि छ होइन। त्यो कारणले गर्दाखेरि हामी धेरैवटा कम्पनीहरूको चाहिँ एज अ ब्रान्ड एम्बेसडरको रूपमा हामीले विज्ञापनहरू गर्ने र दुई चार पैसा हामीलाई हाम्रो एउटा इन्कमको स्रोत होस् भनेर हामीले त्यो पनि कामहरू गरिरहेका छौँ। र सँगसँगै हामीले फन्ड रेजिङ प्रोग्राममा जाँदाखेरि पनि हामीले हाम्रो कलाकारिताको कन्ट्रिब्युसन प्लस हामीले कलाकारिता पनि हामी त्यहाँ प्रस्तुत गरिरहेका हुन्छौँ। त्यो कारणले कलाकारिता क्षेत्रबाट बिल्कुलै पुरै टाढा चाहिँ होइन, तर आफूले चाहेको मजाले जुन कलाकारिता गरिरहेको थियो त्यो चिजबाट अलिकति टाढा छौँ। तर पक्कै पनि यो 2 वर्षको यो रङ्गशाला सकेपछि मलाई लाग्छ धुर्मुस सुन्तली जस्ता धेरैजना मान्छेहरूले आफआफ्नो ठाउँबाट आफआफ्नो क्षेत्रबाट सबै चिज सम्हालिदिनुहुन्छ अनि हामी फेरि फर्केर पुरा त्यही व्यक्तिहरूलाई फेरि हँसाउनुको लागि कलाकारितामा अवश्य आउनेछौँ।
त्यही त, अब हामी अन्त्यमा पनि छौँ होइन।
हजुर
अब तपाईँले रङ्गशाला बनाउने घोषणा गरिरहँदाखेरि एकदमै मिठा मिठा न्युजहरू पनि आइरहेका थिए होइन, कतिले सपोर्ट गर्छौँ, कतिले सपोर्ट गर्छौँ।
हजुर।
त्यो न्युजहरूले तपाईँलाई कतिको असर पार्छ, कतिको हुन्छ नि त बेलुका भइसकेपछि कुराकानी गर्ने यस्तो, त्यो न्युजहरूले कतिको तपाईँहरूलाई असर पारिरहेछ कि छैन कि?
र म यही प्रश्नमा एउटा प्रश्न जोड्न चाहन्छु। तपाईँहरूको यो घोषणा भइसकेपछि केही समय अगाडि एउटा मिडियाले पब्लिकको रियाक्सन पनि लिएको थियो कि, र त्यसमा पब्लिकहरूले चाहिँ के भन्नुभएको थियो, केही पब्लिकले भने यो चाहिँ सरकारको अलिकति चलखेल हो, धुर्मुस र सुन्तलीसँग मिलेर एउटा पेट भर्ने बाटो भनेर पनि भन्नुभएको थियो। र यही हिसाबले यदि धुर्मुस सुन्तलीले गर्ने हो भने केपी ओलीले उहाँहरूलाई आफ्नो पार्टीमा समावेश गरेर टिकट दिएर मन्त्री बनाइदिए पनि हुन्छ भनेर पनि टिका टिप्पणी गर्नुभएको थियो। यो विषयमा के भन्नुहुन्छ?
अब यो कुरामा कुनै पनि सत्यता छैन। यो रङ्गशाला नितान्त हाम्रो परिकल्पना हो र हामीले त्यतिखेर भनेका थियौँ सरकारले जग्गा उपलब्ध गराएको खण्डमा हामी चाहिँ रङ्गशाला जसरी बस्ती बनाएका थियौँ त्यसरी बनाउँछौँ पनि भनेका थियौँ र देशका धेरैवटा ठाउँमा चाहिँ हामी अध्ययन गर्नका लागि निस्केका पनि थियौँ। अहिले स्थानीय सरकार विशेष गरी भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएको हो र सरकारलाई हामी सहयोग गरिदिनका लागि अनुरोध पनि गरिरहेका छौँ। तर हामी यो जनस्तरबाट बनेको रङ्गशाला होस्, सबै नागरिकले बनाएको रङ्गशाला होस् भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ र यी कुराहरू उत्पन्न हुनु स्वाभाविक छ, किनभने हामीले सरकारको उपस्थित गराइरहँदाखेरि यी कुराहरू उत्पन्न भएका हुन्।
हिजोको दिनमा बस्ती बनाइरहँदा पनि हामी त्यही प्रक्रिया अन्तर्गत अगाडि बढेका थियौँ। हामी सरकारलाई सघाउने अभियन्ता हौँ। देशमा कुन पार्टीको सरकार छ भन्ने कुरा भन्दा पनि सरकारलाई सघाउने अभियन्ताको हिसाबमा भोलि अहिले एउटा पार्टीको सरकार छ, भोलि अर्को पार्टीको सरकार होला, त्योभन्दा अगाडि एउटा पार्टीको सरकार थियो। हामी त मात्रै निस्वार्थ भावनाले हिँडेका स्वतन्त्र नागरिक हौँ, देशभक्त नागरिक हौँ र कुनै पनि भ्रममा नपर्न पनि आग्रह गर्न चाहन्छु। कसैले हामीलाई केही आश्वासन पनि दिएको छैन, यो बनाइदिन्छु बनाइदिन्छु भनेर हामी त्यसरी फुरुङ्ग परेर हिँडेका पनि छैनौँ। यो देशको आवश्यकता हो र यो हरेक नागरिकको कर्तव्य हुन्छ भनेर हामीले नितान्त नागरिकको तर्फबाट आँट गरेका हौँ र सबैलाई अपिल पनि त्यसरी गरिरहेका छौँ। हरेक नेपालीलाई केही न केही राष्ट्रका लागि गरौँ भन्ने इच्छा हुन्छ, चाहना हुन्छ, केही न केही योगदान पुऱ्याउँ भन्ने इच्छा हुन्छ, चाहना हुन्छ। यो एउटा अवसर पनि हो जस्तो लाग्छ। त्यसैले यो नितान्त धुर्मुस सुन्तली एउटा स्वतन्त्र नागरिक अभियान हो। यहाँ कुनै पनि स्वार्थ लुकेको छैन र कुनै पनि आश्वासनमा धुर्मुस सुन्तली चलेका छैनन्। उनीहरूको आफ्नै सोचाइले सबै नेपालीको साझा भावनालाई लिएर हिँडेका छन् भन्ने हिसाबमा मात्रै यहाँहरूले बुझिदिनु होला। र भोलिका दिनमा यो रङ्गशाला सञ्चालनमा आएपछि पनि यो हामीले नै सञ्चालन गर्ने हो। त्यसको छुट्टै कार्यविधि सञ्चालन गरेर एउटा समिति अन्तर्गत चाहिँ हामीले हाम्रै खेलाडीहरूका लागि सामाजिक काम गर्नकै लागि यति ठुलो आँट गरेका छौँ। त्यसैले कुनै पनि भ्रममा नलागिदिनु अनुरोध पनि गर्न चाहन्छु।
र धुर्मुस सुन्तलीलाई मन्त्रीको रूपमा, प्रधानमन्त्रीको रूपमा अथवा कुनै राजनीतिक दलभित्र बसेको देख्न चाहनुहुन्न जस्तो लाग्छ मलाई धेरैजनाले। र हामी पनि त्यो हिसाबको परिचय दिन चाहँदैनौँ। हामी मात्र कहाँ हुन्छौँ, कुन कुर्सीमा हुन्छौँ, कुन ठाउँमा हुन्छौँ थाहा छैन, तर नेपालीका लागि काम गर्छौँ र परिवर्तनका संवाहक भनेर चिनिन चाहन्छौँ। बस यति मात्र हो हाम्रो उद्देश्य।